अहिले दाइको टिकटक चाहिँ भेन्डा फलिराखेको। यो चाहिँ साउदी अरबको एकदमै पुरानो
पुरानो राजदरबारमा आएका छौँ। एडी 400
होला। तपाईहरुलाई कस्तो लाग्यो? अलि तलतिर गयो भने ठुलो स्क्रिनमा।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो चाहिँ इदको छुट्टी छ है, अनि साथीभाइहरूसँग मिलेर आज चाहिँ हामी घुम्न निस्केको है। अब कता पुगिन्छ त्यो चाहिँ अहिले त्यो चाहिँ भन्न सकिँदैन। अब हिँड्दै जाँदाखेरि अब कता पुगिन्छ हैन, त्यो चाहिँ अहिले कन्फर्म भन्न सकिँदैन, भरे अब उतै गएर थाहा हुन्छ है।
बात तो सही है।
साथीहरू हामी चाहिँ फाइनल्ली यता के अरे यो पुरानो राजदरबारतिर आइसकेको छ है। एकजना साथीहरू चाहिँ ल है, पुरानो राजदरबारमा स्वागत छ तपाईँहरूलाई। साउदी अरबको दरायामा रहेको यो पुरानो राजदरबार छ है। यसमा चाहिँ अरू बेला चाहिँ 50 रियाल टिकट लाग्दो रहेछ। आज चाहिँ
ल है, जसले फोटो खिचे पनि जसले भिडियो बनाए पनि भरे सेयर गर्नु होला है ग्रुपमा।
इदमा भएर चाहिँ फ्री इन्ट्री रहेछ आज चाहिँ।
आफ्नो त मोबाइल छैन।
यो चाहिँ बच्चाहरू खेल्ने,
यहाँ फेरि
बच्चाहरूको लागि चाहिँ यो खेल्ने कुरा रहेछ यो
जसले गरे पनि ग्रुपमा चाहिँ फोटो हालिदिनु होला है।
है।
मैले क्यामेरा खिचेँ।
हाम्रो साथीहरू चाहिँ उहाँहरू नै हो पुरै।
दाइ यहाँ
यो चाहिँ साउदी अरबको पहिलाको पुर्खौली इनार जस्तै रहेछ है। यो चाहिँ सायद जमानामा चाहिँ पानी निकाल्ने ठाउँ भएको भएर चाहिँ यसरी सजाएर राखेको हुनुपर्छ। यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यो पुरै नेपालको जस्तै बार बारेको रहेछ है। पुरै नेपालको जस्तै बार बारेर चाहिँ बनाएको रहेछ बारहरू चाहिँ यहाँ पुरानो राजदरबारमा। यो चाहिँ पुरै पार्क जस्तो पनि रहेछ, पुरै दुबाहरू छ है यसमा। यहाँ चाहिँ पुरानो राजदरबार।
जस्तै
हाम्रो साथीहरू चाहिँ उहाँहरू हुनुहुन्छ, सबै फोटो सेसनतिर व्यस्त व्यस्त छन् है, सबै व्यस्त छन् है, सबै बिजी बिजी छन्।
यता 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 आयो नि।
दाइ चाहिँ यता टिकटकतिर व्यस्त हुनुहुन्छ है, टिकटक स्टार नै हुनुहुन्छ उहाँ पनि एउटा चाहिँ है। हाम्रो माइला दाइको टिकटक चाहिँ
म नि आउनु पर्यो है। Welcome to Taraiya.
यो चाहिँ साउदी अरबको पुरानो राजदरबार
आउनु होला यसो आएर।
है।
पुरानो राजदरबारको यो
यो चाहिँ सिसाको पुल रहेछ यो चाहिँ पुरै। यतातिर पनि राम्रै। यो चाहिँ पुरानो राजदरबारमा चाहिँ पुरै माटोको घरहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ पुरै माटोको घरहरू रहेछ। यतापट्टि गार्डन जस्तो पनि छ है। र साथीहरू यहाँ चाहिँ के रहेछ भन्दाखेरि तरकारी खेती पनि हुने, यहाँ चाहिँ साग पनि रहेछ है साथीहरू। ए साग, यो त सलाद खाने साग हो कि के हो है।
सलाद खाने साग। यो खुर्सानी
यता खोर्सानी बारी पनि रहेछ फेरि है।
यता यता भेन्डा यता उता यता
तरकारी खेती पनि रहेछ, तरकारी बारी।
यो भेन्डा
यो चाहिँ भेन्डा बारी रहेछ,
मलाई देखाउ यता म बारी भयो भने यो भेन्डा बारी, माथिको चाहिँ खजुरको रुख, खजुरको रुख।
भेन्डा बारी। माथि चाहिँ अब खजुरको रुख भइहाल्यो है।
यो चाहिँ यो पानीको यो सिँचाइ, यो हाम्रो थोपा सिँचाइ भने जस्तो नेपालतिर थोपा सिँचाइ हुन्छ।
खोर्सानी चाहिँ खोर्सानी फलिराखेको छ है साथीहरू।
यहाँ
साउदी अरबको यस्तो ठाउँमा पनि अब तरकारी खेती देख्न सक्नुहुन्छ तपाईँहरूले है।
पनि
यता भेन्टा छ, यता खोर्सानी छ, उता साग छ होइन, उता मकैबारी छ, फेरि आमा मकैबारी छ, मकैबारी गऱ्याम गऱ्याम भने जस्तो।
उता मकै, उता हामीले ऊ पनि देख्यौँ, के अरे के भन्छ बाबरी। यो कुन साग हो?
यो चाहिँ के रहेछ, यो पनि सागै हो हुन त, के साग हो यो चाहिँ थाहा भएन।
यो पनि सागै हो।
यता चाहिँ मकैबारी पनि छ है साथीहरू, मकैबारी हेर्न सक्नुहुन्छ तपाईँहरूले। मकैबारी चाहिँ अब यता पहाडतिर चाहिँ चढ्दैछ है। राजदरबारको चाहिँ मेन उकालोतिर चाहिँ जाँदैछौँ हामी।
उकालो यो बाटो यता
यो चाहिँ साउदी अरबको राजदरबारको चाहिँ पुरानो राजदरबार है, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
पुरानो राजदरबार। यो बाटो,
बाटो चाहिँ यो हो,
यो खेल्ने ग्राउन्ड बच्चाहरू, यो सेक्युरिटी बस्ने, ए सेक्युरिटी बस्ने देखाउ न, यो गेट पाले पहिलाको।
यो चाहिँ गेट, यो चाहिँ सायद रुख जस्तो चित्र पनि छ है यसमा। हाम्रो साथीहरू चाहिँ यता यो चाहिँ गुफा जस्तो छ, सायद गुफा नै होला है, जमानाको पुरानो जमानाको है। अब यस्तो बाटो हिँड्ने गल्लीहरू जस्तो छ है।
यो नक्सा मलाई पनि यसो क्याप गरेर
यो पुरानो नक्सा होला यो सायद, साउदी अरबको पुरानो नक्सा हुनुपर्छ यो, जहाँसम्म लाग्छ है।
मैले क्याप गरेर यो यसो नक्सा नेपालको
साउदीको नक्सा।
आज हामी तमधीको साथीहरू यो दरिया राजदरबार, पुरानो राजदरबार होइन, त्यहाँ चाहिँ भ्रमणको लागि हामीले तय गऱ्यौँ। हामीले अहिले बिस्तारै बिस्तारै 35% जति हामीले घुम्यौँ होला। तपाईँहरूलाई कस्तो लाग्यो? अलिक तलतिर गयो भने ठुलो स्क्रिनमा 400 वर्ष पहिला त्यहाँबाट स्थापना भएको अनि सेन्चुरीको अनुसारले, शताब्दी अनुसारले त्यहाँ चाहिँ सबै डिटेल लेखेको छ। तपाईँहरू त्यहाँ पुग्नुभयो भने, म त त्यहाँ पुगेर आयो, एकदम खुसी लागेको छ। हामीले सधैँ बाहिर टाइम स्पेन्ड गर्नुभन्दा यो हिस्टोरिकल ठाउँतिर आयो भने हामीलाई अलिकति साउदी देश यसरी बनेको रहेछ, यसरी डेभलप भएर चाहिँ अहिले तपाईँ हेर्नुहोस् साउदी अरबमा कस्तो छ हेर्नुहोस् त, कति डेभलप भएर बाटोघाटो भयो होइन। टेक्नोलोजी हाम्रो अब मोबाइलबाटै सबै आकामा बन्ने यताउता गर्दै विकास चाहिँ यो देशमा यसरी एकदम अद्भुत तरिकाले बढिराखेको छ भन्न चाहन्छु। भाइलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ यसरी बोलिदिनेको मौका दिनुभएकोमा। अनि साथीहरूलाई कस्तो लाग्यो, कस्तो लाग्यो? सधैँ 12 घन्टा ड्युटी गरिराख्दा गाउँघरतिर सम्झिनु मात्रै भएन, आज साउदीको हिस्ट्री पनि बुझ्ने मौका पायो। अनि हाम्रो कुलबहादुर सरलाई कस्तो लाग्यो तपाईँले पनि?
धन्यवाद सर, यहाँले हामीलाई आधुनिक सुझाव दिनुभयो। हामीले अहिलेसम्म हेरिएका जति पनि दृश्यहरू छन् भन्ने गर्छन्। हामीलाई साउदी अरब भन्ने बित्तिकै मरुभूमिको खाडी बालुवाको घारीमा लड्दै बसिरहेको मात्रै गनिन्छ, तर समय अनुकूल मिलाएर यो साउदी अरबको भूगोललाई हेर्ने हो भने साउदी अरबको राजधानी रियादको विभिन्न क्षेत्रहरूमा अहिले हराभराले भरिएको छ, जस अन्तर्गत हामी यो पुरानो राजदरबारको एरियामा आइपुगेका छौँ, जसलाई अवलोकन गर्दाखेरि हामीले विभिन्न हाम्रो वन जङ्गलमा पाइने विभिन्न प्रजातिका बोट बिरुवाहरू पनि देख्यौँ र खेतीबालीको दृश्यहरू पनि देख्यौँ। तरकारी बारी, त्यस्तै मकैबारी, कागती, उखु, सुन्तला, खुर्सानी इत्यादि हामीले पायौँ।
मकैबारी, खुर्सानी,
एकदमै खुसी लाग्यो।
पानी तान्ने।
यसलाई चाहिँ नि पुरानो इतिहासबाट जमिनभित्रबाट पानी निकाल्ने जुन घिर्नी थियो, हाम्रो नेपालमा भन्ने हो भने इनारबाट पानी निकाल्ने जो घिर्नी थियो त्यो पनि हामीले यहाँ देख्न पाइयो। एकदम आफ्नो ऐतिहासिक स्वदेशको इतिहासका कुराहरू पनि यहाँ भेटायौँ, खुसी छौँ। अरू साथीहरूले पनि आफ्नो दृष्टिबाट के के पाउनुभयो त्यो यसो हाम्रो युट्युबरको युट्युबमा जानकारी गराउनु होला। धन्यवाद।
पुरानो किताबहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, कुरानको किताबहरू है। पानीको व्यवस्था पनि रहेछ, पानीको व्यवस्था अरू यहाँ रहेछ। साउदी अरबको पुरानो हतियार, यो चाहिँ साउदी अरबको एकदमै पुरानो हतियार, तरवाल भन्छ के अरे हामीले चाहिँ नेपालतिर है। यस्तो पुरानो घरहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। तर यहाँ चाहिँ पुरानो जमानाको खै यो यसो हेर्दाखेरि बिल्डिङहरू जस्तो पनि छ है, पुरानो घरहरू जस्तो पनि छ यसो हेर्दाखेरि। बिस्तारै घुम्दैछ है, गर्मी पनि छ साउदी अरबमा है। कता गयो केटाहरू? के भन्छ हौ सोल्टीले? अब चाहिँ बेलुका बेलुका हुँदैछ, अब चाहिँ शीतल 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 हुँदैछ है। अब चाहिँ त्यति गर्मी हुँदैन जस्तो छ। अब
टोइलेट लैजानु।
डस्टबिन
डस्टबिन हो।
केही युरोपभन्दा कम छैन यो ठाउँ चाहिँ है। यो चाहिँ साउदी अरबको एकदमै पुरानो सामानहरू देख्न सक्नुहुन्छ है। यो चाहिँ झोला, यतापट्टि सबै यस्तो यस्तो एकदमै ऐतिहासिक पुरानो पुरानो सामानहरू यसरी सजाएर चाहिँ राख्नुभएको रहेछ है। चाहिँ हामी अर्को ठाउँमा जाँदैछु है। यता यो एरियाबाट चाहिँ बाहिर निस्किँदैछौँ है। अरू साथीहरू चाहिँ यता
ल ल है, आउनुपर्छ है, घुम्न आउनुपर्छ ल। अनि हाम्रो सोमको भ्लगलाई पनि सबैले लाइक सब्सक्राइब गर्नु होला है।
पुरानो राजदरबार चाहिँ यता है।
अनि हाम्रो यतापट्टि हाम्रो रुल
यता चाहिँ हाम्रो पुरानो राजदरबार चाहिँ
ए लाइभ फर्स्ट लाइभ हो।
घुमियो आज साथीहरूसँग है।
ल ल, अनि त्यहाँबाट के अरे यसको लोकेसन चाहिन्छ भने सोम बहादुरलाई सोध्नु होला, अनि उसले राम्रोसँग लोकेसन पनि भन्नुहुन्छ है यो भ्लग हेर्ने साथीहरूले।
यता पुरानो
लालटिन
पुरानो राजदरबार आज चाहिँ घुमियो साथीहरूसँग इदको छुट्टीको
घाम लागिरहेको माटो
मौका पारेर है।
अहिले नपिउँदै पहिला हाम्रो यो भिजन भ्याउँ, तर हामी कतिसम्म घुम्छ हामी घुमाउँ, थाकेपछि बल्ल बस्ने।
यता चाहिँ पुरै बिल्डिङहरू चाहिँ यस्तो यस्तो छ, पुरानो पुरानो घर,
के के रहेछ यतातिर यसो?
के भयो अरे?
पुरानो पुरानो माटोको घरहरू है।
कहिले?
यस्तो पुरै माटोको घरहरू है, माटोको घरहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले अब पछाडिको दृश्यमा है। पुरै यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरानो पुरानो है। यो चाहिँ एकदमै पुरानो हतियारहरू रहेछ यहाँ चाहिँ। सायद यो चाहिँ जमानामा पानी पिउने तुमलेट जस्तो छ यो चाहिँ।
अनि यो चाहिँ कोइला समात्ने यो चिम्टा जस्तो पनि छ है। यो सबै खै अब नाम त त्यति साह्रो थाहा भएन मलाई है। पुरानो पुरानो बन्दुकहरू रहेछ यो चाहिँ। यो सिलौटो पनि रहेछ है। यो चाहिँ सायद यहाँको जडीबुटी अथवा केही न केही हुनुपर्छ। यो पुरानो, यो पुरानो पुरानो सामानहरू छ है, पुरानो बन्दुकहरू। ओहो, बन्दुक त खतरा खतरा रहेछ त यार। यो सबै जमानाको रहेछ कि है।
राजा महाराजाहरूले
पुरानो पुरानो बन्दुकहरू। यो चाहिँ यहाँ पनि रहेछ पुरानो हतियार, तरवाल रहेछ यहाँ चाहिँ है। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। पुरानो जमानामा लडाइँ गर्दाखेरि लगाउने, खै नाम त मलाई पनि त्यति साह्रो आएन है, थाहा भएन। लडाइँमा जाँदाखेरि मुकुट जस्तै छ यो हेलमेट है, सेफ्टीको लागि
राजाको होला।
है। यो चाहिँ पानी जहाज जस्तो पनि छ, यो पानी जहाजै होला यो सायद जमानाको, पुरानो जमानाको है। आजको भिजिट चाहिँ अन्तिम अन्तिमतिर छौँ हामी, अन्तिम अन्तिमतिर छौँ हामी चाहिँ है। अब कहाँ गयो साथीहरू? मुस्ताङको गल्लीमा हिँडे जस्तो छ हाम्रो मार्फा गाउँको कागबेनी है। एकदमै मुस्ताङको घरहरू जस्तै रहेछ, पुरै माटोले लिपेको, माटोबाट बनेको घरहरू छ यहाँ चाहिँ है। पुरै गल्लीहरू पनि त्यस्तै छ। हामी चाहिँ अहिले कस्तो फिल भइरहेछ भने मुस्ताङ टुर जस्तै लागिरहेछ है। हामी सम्पूर्ण साथीहरू चाहिँ साउदी अरबको पुरानो राजदरबार घुमेर चाहिँ अब फर्किने क्रममा छु। आजको भिजिट चाहिँ अन्तिम अन्तिमतिर, अब बेलुका पनि हुन लाग्यो है। अब घर जाँदा पनि अब जाम त्यस्तै हुन्छ है। अब चाहिँ हामी बिस्तारै बिस्तारै आजको भिजिट सकाएर चाहिँ हामी रुमतिर जानेछौँ है त।
रियादको दरैयामा आइपुगेका छौँ। यहाँ पुरानो राजदरबारमा आएका छौँ। एडी 400देखि स्टार्ट भएर ढुङ्गे युगदेखि साउदी अरबको सबै स्टोरी यहाँ देखिएको छ। एडी 400मा स्टोरी देखिएको छ भने एडी 1446मा यो स्थानमा आइपुगेको छ। यहाँसम्म विकासक्रम हुँदै गर्दाखेरि अर्को स्टेपमा फेरि एडी 1727मा आइपुग्दा यो स्थानसम्म हासिल गरेछ। त्यस्तै गरेर विकास मानव विकासको क्रमसँगै एडी 1766मा आइपुग्दाखेरि चाहिँ यो स्थानसम्म साउदी अरबले विकास गरिसकेको छ देखिन्छ यो वृत्तचित्रमा। अर्को छ एडी 1818मा मानव विकास क्रमको सँगसँगै यहाँको डेभलप पनि यहाँसम्म आइपुगेको यो वृत्तचित्रमा देखिन्छ। त्यसरी नै एडी 1824मा पनि मानव विकासको क्रमसँगै अझै धेरै विकास गर्दै साउदी अरबले पुरानोलाई रूपान्तरण गर्दै यहाँसम्म आइपुगेको छ। त्यस क्रम सँगसँगै अझै एडी 1932मा आइपुग्दा यो स्थान हासिल गरिसकेको छ। अरब अनि अन्तिममा एडी 1999को रिपोर्ट अनुसार यहाँको यो स्थान हासिल गरेको छ। अहिले धेरै डेभलप गरेको यो भिडियोमा देख्न सकिन्छ। यहाँको यो पुरानो राजदरबारमा हामी आइपुग्दाखेरि यो स्थितिसम्म हेरियो। यो स्थिति सबै यहाँ रेकर्ड गरेर देखियो। हामीले यो रेकर्ड गर्ने जमर्को गरिरहेका छौँ।
यही नै हो। 400देखि 1999सम्म आउँदासम्म यो स्थान हासिल गरिसकेछ साउदी अरबले। धन्यवाद।
हेलो साथीहरू, आजको भिजिट पुरानो राजदरबारको भिजिट चाहिँ अब सकियो है। हामी चाहिँ अब रुमतिर जानलाई अब रेडी, सबैजना थाकिसक्यो है। लगभग 2 घन्टा जति पैदल यात्रा भयो होला हाम्रो चाहिँ। एकदमै थकित अवस्थामा छ साथीहरू चाहिँ है।